Otis.com. Learn anywhere, anytime.
अबको यस सेक्सनमा हामी यस कोर्समा रहेको कोर्स कन्टेन्ट र कभरेजको बारेमा बुझ्न गइरहेका छौँ। सर्वप्रथम त यस कोर्समा हामीले के सिक्छौँ त भन्ने बारेमा हामी एकैछिन चर्चा गरौँ। यस कोर्सलाई बेसिकल्ली हामीले चारवटा च्याप्टरमा विभाजन गरेका छौँ, except for the introductory chapter. यो चारवटा च्याप्टरमा हामीले जस्तै फर्स्ट च्याप्टरमा गेटिङ स्टार्टेड विथ एक्सेलको बारेमा बुझ्छौँ, भन्नाले एक्सेलबाट कसरी स्टार्ट गर्ने एक्सेलको नलेज भन्ने बारेमा बुझ्छौँ। त्यस्तै च्याप्टर 2मा फमिलियर विथ एक्सेल हुन्छौँ हामी, जसमा हामी एक्सेलको भेरियस फिचर्सहरूको बारेमा बुझ्छौँ। त्यस्तै त्यसपछि हामी दुईटा च्याप्टरमा एक्सेलको बेसिक फङ्सन्स एन्ड फर्मुलाजहरूको बारेमा बुझ्छौँ, जसमा हामीले बेसिक क्यालकुलेसन्सहरू र बेसिक फङ्सन्सहरू कसरी गर्न सकिन्छ भन्ने बारेमा बुझ्छौँ। र साथसाथै यसमा हामीले 7वटा बोनस भिडियो पनि राखिदिएका छौँ, जसमा तपाईँहरूले सर्टन कुल ट्रिक्सहरू सिक्नुहुनेछ, जसले तपाईँलाई आफ्नो कलिग्सहरूको माझमा स्ट्यान्ड आउट गर्नलाई हेल्प गर्नेछ। त्यसपछि हामी कसरी स्टडी गर्छौँ त, यो कोर्सलाई हामी कसरी कभर गर्छौँ त भन्दाखेरि हाम्रो यो कोर्स हामीले डिजाइन गर्दाखेरि एकदमै प्र्याक्टिकल एन्ड रियल वर्ल्ड इक्जाम्पल्सहरू लिएका छौँ that will also be replicated in your real life. So त्यस्तो इक्जाम्पल्सहरू हामीले लिएका छौँ। अर्को एडभान्टेज भनेको र how you will learn is it's a self paced course. So as a result of which तपाईँले आफ्नो टाइम म्यानेजमेन्ट आफै गरेर आफ्नो स्पिडमा यो कोर्सलाई कभर गर्न सक्नुहुन्छ। साथै तपाईँहरूलाई यो कोर्स लिँदै गर्दाखेरि भेरियस क्वेरिजहरू हुनसक्छ, ती क्वेरिजहरू सबै ट्युटर्सहरूले इन ड्यु कोर्स कभर गरिदिनु हुनेछ। सो केही प्रब्लम भएमा ट्युटरहरूलाई लेख्न सक्नुहुन्छ and tutor will resolve those problems faced by you. हामीले यो कोर्सको अवधिभरमा इङ्ग्लिस र नेपाली मिडियम ल्याङ्ग्वेज युज गरेर यो कोर्स कभर गर्नेछौँ र तपाईँहरूले यो कोर्समा भएका सम्पूर्ण मटेरियलहरू इन सफ्ट कपी फर्म आफ्नो ल्यापटप या आफ्नो कम्प्युटरमा डाउनलोड गर्न सक्नुहुन्छ as you access the course. यो कोर्स फर्मली स्टार्ट गर्नु अगाडि मैले हजुरहरूसँग एकैछिन कम्प्याटिबिलिटी एन्ड सेटअप इन्फर्मेसनको बारेमा कुरा गर्न चाहेँ। हामीले यो कोर्स एक्सेल 2016 एन्ड अबोभ भर्जनमा बनाएका हौँ। यदि तपाईँको कम्प्युटर या ल्यापटपमा तपाईँसँग अफिस 2007, अफिस 2010 या अफिस 2013 भर्जन छ भने पनि तपाईँले यो कोर्स एक्सपिरियन्स गर्न सक्नुहुन्छ। तर if you want to experience this course fully, we highly advise कि तपाईँ अफिस 2016 या अबोभ भर्जनमा नै यो कोर्सलाई एक्सेस गर्नुहोला। थ्रु आउट this course हामी भेरियस फिचर्स एन्ड फङ्सन्सको बारेमा कुरा गर्छौँ, तर म्याक युजर्सहरू जसले यो कोर्स एक्सेस गर्दै हुनुहुन्छ त उहाँहरूकोमा सर्टेन फिचर्सहरू फरक पर्न सक्छ र त्यो फिचर्सहरूको बारेमा चाहिँ हामी यो कोर्समा स्याडली कुरा गर्दैनौँ। र साथसाथै यो कोर्स स्टार्ट गर्नु अगाडि चाहिँ we highly advice तपाईँ आफ्नो कम्प्युटर या ल्यापटपमा अफिस प्याकेज इन्स्टल गर्नुहोला and then come back and access this course. अबको यस सेक्सनमा म हजुरहरूसँग यस कोर्समा रहेका रिसोर्सेसहरू र त्यसलाई कसरी डाउनलोड गर्न सकिन्छ भन्ने बारेमा एकछिन कुरा गर्न चाहेँ। यो एक्सेल कोर्समा भेरियस एक्सेल वर्कबुक्सहरू हामीले राखेका छौँ। त्यो एक्सेल वर्कबुक्सहरू तपाईँले जब त्यो कोर्स कन्टेन्ट कभर गर्नुहुन्छ त्यो बेला एक्सेस गर्न सक्नुहुन्छ र साथसाथै जहाँ जहाँ क्यालकुलेसन्सहरू भएको छ त्यहाँ हामीले दुई प्रकारको वर्कबुक, एउटा अनसल्भ र एउटा सल्भ वर्कबुक राखिदिएका छौँ। अनसल्भ वर्कबुक तपाईँहरूले हामीसँगै सल्भ गर्न सक्नुहुन्छ र सल्भ एक्सेल फाइल तपाईँहरूको फ्युचर रिफरेन्सको लागि इनकेस तपाईँलाई कुनै क्यालकुलेसनबाट स्योर हुनु पर्यो भने you can access that. र साथसाथै हामीले भेरियस पिडिएफ फाइल्सहरू पनि राखिदिएका छौँ जसबाट तपाईँको एक्सेल नलेज फर्दर इनरिच हुन्छ होला। अबको यस सेक्सनमा हामी तपाईँहरूले यस कोर्सको अवधिभरमा के के कुराहरू सिक्नुहुनेछ र यस कोर्सबाट हजुरहरूले के एक्सपेक्टेसन राख्न सक्नुहुन्छ भन्ने बारेमा छोटो डिस्कस गर्न गइरहेका छौँ। यस कोर्सको अवधिभरमा हामी एक्सेल र एक्सेलका एसोसिएटेड फिचर, फङ्सन्स र फर्मुलाजहरूको बारेमा डिस्कस गर्नेछौँ र at the end of this course हामीले यो MS Excel package as a होलको बारेमा राम्रो नलेज पाउनेछौँ र साथसाथै एक्सेल र एक्सेलको एसोसिएटेड फिचरहरूको बारेमा हामीसँग प्रपर ज्ञान हुनेछ। साथसाथै हामीले एक्सेलमा भएका बेसिक एक्सेल फङ्सन्स र फर्मुलाजहरूलाई युज गर्न सिक्नेछौँ र साथसाथै यो एक्सेल फर्मुलाज र फङ्सन्सहरूलाई आफ्नो रियल लाइफ सिचुएसनमा कसरी अप्लाई गर्ने भन्ने बारेमा पनि सिक्नेछौँ।
We have a lot to learn throughout this session, so let's start.